र अन्तिम शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु बाग्मती प्रदेशका उपसभामुख साथसाथै आजको यस कार्यक्रमको प्रमुख अतिथि भएर यो कार्यक्रमको शोभा पनि बढाइदिनु भएको छ, त्यसको लागि नै विशेष धन्यवाद व्यक्त गर्दै अप्सरा चापागाईज्यूलाई म अहिलेको क्रममा शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहेँ।
गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आठौँ वार्षिक साधारण सभा एवं सम्मान साथै तीज विशेष कार्यक्रमका आदरणीय अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, नरहरिनाथ गाउँपालिका कालीकोट असाध्यै दुर्गम गाउँपालिकाबाट यहाँ उपस्थित हुनुभएको छ गाउँपालिकाका अध्यक्षज्यू, विशेष शिव सतासी धाम नगरपालिका झापाका वडा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस काठमाडौँका विशेष गरेर यसै एरियाका वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, गइसक्नु भएको छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यो गोपाल गौरी दिगो विकास संस्थाका आदरणीय सदस्य दिदीबहिनीहरू, दाजुभाइहरू र यो संस्थाको निमन्त्रणालाई स्वीकार गरेर आज यस आठौँ वार्षिक साधारण सभामा र यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म सिँगै बागमती प्रदेश सभा सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रम हाम्रो आफ्नो कार्यक्रम हो, भव्यताका साथ सफल हुन्छ, सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। असाध्यै खुसी लाग्यो। सुरुमै म विशेष धन्यवाद दिन चाहन्छु इन्दिरा गौतम, जसले आफ्नो पीडालाई, आफ्नो दुःखलाई सुख साट्ने, देशको लागि योगदान गर्ने जुन विचार र उद्देश्यका साथ यो संस्था स्थापना गर्नुभयो र यो संस्थाले राज्यले गर्ने धेरै कामहरू गरेको हामीले देख्न पायौँ, सुन्न पायौँ, भोग्न पायौँ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अघि नै हामीले थाहा पायौँ यो संस्थाले शिक्षामा काम गर्दो रहेछ, स्वास्थ्यमा काम गर्दो रहेछ, ज्येष्ठ नागरिकमा काम गर्दो रहेछ, एकल महिलामा काम गर्दो रहेछ, प्राकृतिक प्रकोपमा काम गर्दो रहेछ, साझेदारी समन्वयमा काम गर्दो रहेछ, महिलाहरूको क्षमता अभिवृद्धिमा काम गर्दो रहेछ, साथसाथै रोजगार सिर्जनाको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। त्यसमा पनि हामीले भन्ने गरेका राज्यले सहयोग गर्नुपर्ने वर्ग महिला, दलित, पछाडि परेको वर्ग, पछाडि पारिएको वर्गलाई चाहिँ केन्द्रबिन्दु राखेर यो संस्थाले जुन काम गरेको छ त्यो कामको लागि म विशेष विशेष व्यक्तिगत रूपले, संस्थागत रूपले हार्दिक सम्मान गर्न चाहन्छु। आज यो विशेष समय, विशेष अवसर पारेर तपाईहरुले यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसमा पनि मलाई असाध्यै खुसी लागेको छ। यो सङ्घ संस्था नेपालमा धेरै छन्। राज्यको तथ्याङ्कमा लगभग 32,000 भन्दा बढी संस्था गैर सरकारी संस्थाको रूपमा सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरू छन्। केही संस्थाहरू 2018 सालको कानुनमा दर्ता भएका संस्थाहरू छन्, केही चाहिँ नागरिक सङ्गठनहरू छन्, केही समूहहरू छन्, जस्तै आमा समूह, महिला समूह, सहकारी समूह, वन समूह, खानेपानी समूह, कृषि समूह, यी सबैले आफ्नो आफ्नो हिसाबले काम गरिराखेको, योगदान पुर्याइराखेको अवस्थामा यो संस्था गैर सरकारी संस्थाको रूपमा दर्ता भएर समाज कल्याण परिषदमा आबद्ध भएर राज्यको कानुनमा रहेर जुन काम गरिराखेका।
अर्थमा पनि इमान्दारपूर्वक काम गरिराखेको छ, त्यो वर्गको हितमा काम गरेको छ। त्यस अर्थमा म फेरि पनि विशेष विशेष धन्यवाद र यो संस्थाको उत्तरोत्तर प्रगति होस्, कामना होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब अवसर यो अर्को पनि तपाईहरुले प्रयोग गर्नु भएको छ, जुन चाहिँ हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसर पनि पारेर यो कार्यक्रम गर्नु भएको छ। यस अर्थमा पनि सम्पूर्ण दिदीबहिनीहरूलाई म विशेष हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहिले पनि यहाँ बस्ने, यहाँ उपस्थित हुनुहुने महिला दिदीबहिनीहरूले कम्तीमा पनि एकजना महिलाले एकजनाको हितमा सक्नुहुन्छ, 100 जनाको हितमा सक्नुहुन्छ, 1000 जनाको महिलाको हितमा चाहिँ तपाईहरूले काम गर्नुहोस्, दुखी पीडितको हितमा चाहिँ तपाईहरू उभिनुहोस् भन्ने यो हरितालिका तीजले तपाईहरू सबैलाई कामना दियोस्, शुभकामना म व्यक्त गर्न चाहन्छु। यो हामीले जसरी स्टेजमा बसेर भन्छौँ त्यत्तिकै काम गर्ने कुरो चाहिँ असाध्यै गाह्रो कुरो छ। समाजसेवा स्वयंसेवी हिसाबले मनैदेखि काम गर्नको लागि तपाईहरूको भित्रैबाट नआइकन हामीले गर्न सक्दैनौँ। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने सबै दिलैदेखि मनैदेखि सामाजिक सेवाको भावना सहित तपाईहरू चाहिँ काम गर्छौँ भनेर नै यो संस्थामा लाग्नु भएको र यो संस्थाले आमन्त्रण गरेको ठाउँमा विभिन्न सरकारी गैर सरकारी संरचनाको तर्फबाट तपाईहरू यहाँ आएको हो भन्ने मैले आफूले बुझेको छु। र फेरि पनि महिलाको सवाल गाह्रो सवाल छ। तपाईहरू सबैलाई थाहा छ, नेपालको संविधानले कम्तीमा भन्ने शब्द छ, 1/3 महिला राज्यको हरेक संरचनामा रहनुपर्छ भनेको भएर अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा महिला दिदीबहिनीहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। तपाईहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू अघि मैले भनेको सङ्गठनमा सङ्गठित भएर महिलाको हितमा काम गरिराख्नु भएको छ। यो जसरी हुन्छ हामीले हाम्रो हितमा, लक्षित वर्गको हितमा काम गर्ने नै हो। त्यो अर्थमा पनि हामी एकै ठाउँमा छौँ, जो जहाँ भए पनि भन्ने मलाई लाग्छ। अहिले व्यवस्थापिकाको मात्रै तपाईहरूले कुरा यसो तथ्याङ्क हेर्नुहुन्छ भने महिलाको जनसङ्ख्या राज्यले दिएको तथ्याङ्कमा 51.4% दिदीबहिनीहरू छौँ हामी, 48.96% चाहिँ दाजुभाइहरू यो देशमा अहिले हुनुहुन्छ। यसो हेर्दाखेरि महिलाको सांसद कति छन् त भनेर हेर्दा 334 जना राष्ट्रिय सभा र प्रतिनिधि सभामा अहिले सांसदहरू नीति निर्माण गर्ने प्रक्रियामा भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसमध्ये माथिल्लो सदन राष्ट्रिय सभा र प्रतिनिधि सभामा 112 जना दिदीबहिनीहरूले भूमिका निर्वाह गरिराख्नु भएको छ। हामीसँग तपाईहरूलाई थाहा छ 7वटा प्रदेश छ यो देशमा। 7वटा प्रदेशमा 550 जना माननीय सदस्यहरूले भूमिका खेल्नु भएको छ। त्यसमा पनि 202 जना महिला मान्यहरूले आफ्नो आफ्नो हिसाबले भूमिका खेल्नु भएको छ। यो तथ्याङ्क मैले किन यहाँ राखेको भने महिलाहरूले कुनै न कुनै रूपमा महिला दिदीबहिनीको हकमा, चाहे कानुन निर्माण गर्ने कुरामा होस्, चाहे विकास निर्माणका काममा होस्, चाहे रोजगारी सिर्जना गर्ने काममा होस्, चाहे महिला दिदीबहिनीहरूको नेतृत्व क्षमता विकास गर्ने काममा चाहिँ योगदान पुर्याउनु भएको छ। त्यस अर्थमा महिला दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। अझै बढ्नको लागि तपाईहरूको यो योगदान चाहिँ यो देशको लागि महत्त्वपूर्ण हुन्छ। जब महिला अगाडि बढ्नुहुन्छ देशको विकास चाहिँ सम्भव छ र हामीले सोचेको समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना चाहिँ पुरा हुन्छ महिला अगाडि बढेपछि भन्ने कुरामा म आफू चाहिँ ढुक्क छु। त्यस अर्थमा पनि मैले यो सानो तथ्याङ्क तपाईँहरू सामु राखे, तर फेरि पनि सजिलो छैन, कुरा गाह्रो छ। हिजै मात्रको एउटा सानो म तपाईँलाई घटना भन्छु। म एउटा ठाउँमा मोरो परेको ठाउँमा गएको थिएँ भने मान्छे बित्नु भएको थियो एकजना बुवा, यो काभ्रे पलाञ्चोक जिल्लाको उसमा थियो, रियाले भन्ने ठाउँमा कुसादेवीमा थियो। त्यहाँ चाहिँ हरिप्रसाद सापकोटा भन्ने एकजना बुबा बित्नुभयो र उहाँको 5वटा छोरीहरू हुनुहुन्थ्यो। 5वटा छोरीमध्ये 5जना विवाहित छोरी र दुईजना चाहिँ अलि अशक्त र 3जना छोरीहरूले चाहिँ बुवाको काजक्रिया गर्ने भनेर अगाडि बढ्नुभएछ। काजक्रिया गर्ने भनेर अगाडि बढ्दाखेरि त्यो समाजले चाहिँ उहाँहरूलाई बहिष्कार गर्ने भन्ने अभियान सुरु भएछ। मैले यो कुरो किन राखेँ भने यो हाम्रो समाजमा महिला र पुरुषप्रतिको हेर्ने दृष्टिकोण अनि हामी उहाँहरूलाई हिजो छलफल गर्दा क्रियापुत्री बसिराख्नु भएको दिदीबहिनीहरूले मलाई के भन्नुहुन्थ्यो भने हामीले बुवाको शोकै मनाउन पाएनौँ भन्नुहुन्थ्यो क्या। किन त्यस्तो भयो भनेर भने यो बुवाको क्रिया गर्न हामीलाई दिन्छन् कि दिँदैनन् भन्नेमै आन्दोलन गर्दाखेरि हामीले बुवाको शोक मनाउन पाएनौँ। तर यो राज्य सत्ता परिवर्तन गर्नको लागि जति गाह्रो रहेछ, पितृ सत्ता परिवर्तन गर्न त्यतिकै गाह्रो रहेछ, मुखले भने जस्तो हुँदो रहेछ भन्नुहुन्थ्यो क्या। त्यो भनेको के भने यो हामीले लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ यो देशमा। तपाईँहरूलाई थाहा छ कति मान्छेहरू बित्नुभयो, कति मान्छे अङ्गभङ्ग गर्नुभयो, कति मान्छे अहिले पनि शोकमा हुनुहुन्छ। त्यो बेला पनि परिवर्तन गर्नलाई महिलाको महत्त्वपूर्ण भूमिका छ। बेला बेलाको राज्यमा परिवर्तनहरू आए, त्यो बेलामा महिलाहरूले खेलेको भूमिका आफ्नै खालको राम्रो खालको भूमिका खेल्नु भएको छ। यद्यपि हामीले हाम्रो काम, हाम्रो भूमिका, हाम्रो मनस्थिति बदल्नको लागि चाहिँ पाइला पाइलामा विचार गरेर इमान्दारपूर्वक मनैदेखि हामी लाग्यौँ भने सम्भावना छ, नत्र भने महिलाको सवालमा हामीले काम गरेका छौँ, हामी चाहिँ अभियानमा छौँ, हामी सामाजिक काम गर्छौँ भन्ने कुरा एउटा गर्ने, व्यवहार अर्को गर्ने गऱ्यौँ भने हामी सफल हुन सक्दैनौँ। त्यस अर्थमा पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यहाँ भएका दाजुभाइ दिदीबहिनीहरू महिलाको सहभागिताको, नेतृत्वको, अघि भनेको गरिब पछाडि परेका पारिएका वर्गको हितमा जहिले पनि काम गर्न यहाँहरू तयार नै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने यो जुन संस्थाको आज हामी यहाँ कार्यक्रममा उपस्थित भएको छौँ, यो संस्थाको गतिविधि सुन्दा, यो संस्थाले गरेको कामहरू देख्दा म आफूमा कुनै पनि सङ्कोच छैन, शङ्का छैन। तपाईँहरू अगाडि बढ्नुहोस्। बढ्नको लागि व्यक्तिगत रूपले, संस्थागत रूपले सहकार्य गर्न सक्ने ठाउँमा सहकार्यको लागि जहिले पनि म आफू तयार रहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। मैले यसो हेर्दाखेरि म अहिले बाग्मती प्रदेश सभाको उपसभामुखको जिम्मेवारीमा छु। तपाईँहरूलाई थाहा छ बाग्मती प्रदेशमा 7वटा राजनीतिक दल छन्, 110 जना माननीय सदस्यहरू छन्, 40 जना महिला मान्य सदस्यज्यूहरू हुनुहुन्छ, 6वटा विभिन्न विषयगत समितिहरू छ। अहिलेसम्म 85वटा कानुन प्रदेश सभाले पास गरिसकेको छ। प्रदेश सभा बसेको बेलामा शून्य समय र विशेष समय भन्ने हुन्छ। 110 हामी दुईजना बाहेक सभामुख र उपसभामुखको जिम्मेवारी भूमिका अलिक फरक हुन्छ। त्यहाँ बोल्ने अधिकांश माननीयज्यूहरूले यो जे काम तपाईँहरूले आज गरिराख्नु भएको छ त्यो सवाल चाहिँ त्यहाँ यो वा त्यो रूपमा उठाइराख्नु भएको छ, बोलिराख्नु भएको छ। त्यो अर्थमा पनि तपाईँहरू राज्यको काममा सहकार्य गर्न सक्ने क्षमताको, सक्ने तागतको राज्यलाई चाहिँ यो वा त्यो रूपले सघाइराख्नु भएको छ भने हामी एकै ठाउँमा छौँ है भन्ने चाहिँ एकदम प्रष्ट हुन्छ। त्यो अर्थमा पनि तपाईहरुलाई विशेष विशेष धन्यवाद। र आज त एकदम खुसी लाग्यो, हाम्रो नरहरिनाथ यहाँ हुनुहुँदो रहेछ। 57 सालमा म कालीकोट पुगेको थिएँ, त्यही गाविसमा पुगेको थिएँ क्या। यो कालीको नेपालको हामी बागमती प्रदेशमा छौँ। बागमती प्रदेशमा पनि सबै खालको संरचना छ, हिमाल छ, पहाड छ, मध्य पहाड छ, तराई छ, अनि संस्कृतिले पनि सबै खालका संस्कृति छन्, अनि कृषि पेसा पनि सबै खालको कृषि पेसा यहाँ देख्न सकिन्छ। त्यस्तै असाध्यै दुर्गम ठाउँ कालीकोट, सुदूरपश्चिम कर्णाली प्रदेश हैन, त्यो ठाउँमा जानलाई त्यो बेलामा 5 दिन सुर्खेत एयरपोर्टमा बसेर छैटौँ दिन चाहिँ म उडेर हिँडेर गएको थिएँ। त्यति बेला त्यो ठाउँको महिलाहरूको अवस्था हेर्दाखेरि मलाई एउटा कुरा सम्झना छ। त्यहाँ म जाँदा त्यहाँ गाउँका महिलाले के भन्थे भने, तपाईँलाई यहाँसम्म आएर यसरी छलफल गरेपछि तपाईँको घरमा यो पानी नछर्किकन भित्र जान दिन्छन् मिस भन्थे त्यति बेला। अहिले चाहिँ पछि पछि म्याडम भन्न थाले होइन, जान दिन्छन् मिस भनेर भन्थे। अनि किन भनेर भने त त्यहाँ चाहिँ छोरी मान्छे घरबाट बाहिर निक्लियो भने अछुत हुन्छ भन्ने चाहिँ त्यो बुझाइ, त्यस्तो स्थिति थियो। अब अहिले भन्ने हो भनेदेखि कालीकोटका महिलाहरू यति सक्षम छन्, राज्यको हरेक तहमा अर्थपूर्ण सहभागिता उहाँहरूले जनाउनु भएको छ। तपाईँहरूलाई थाहा होला, महिलाको अर्थपूर्ण सहभागिता भनेको यो संस्थाले, गोपाल गौरी दिगो विकास संस्थाले आज तपाईँहरूलाई बोलायो, यहाँ राख्यो। आजको सन्दर्भमा अलिक फरक छ, तर तपाईँहरूको उपस्थिति हुँदैमा अर्थपूर्ण सहभागिता हुँदैन। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ तपाईँहरूले आफ्नो विचार राख्नु पर्यो, छलफल गर्नु पर्यो, अनि त्यो तपाईँको विचार चाहिँ निर्णयमा पुर्याउन सक्नु पर्यो। निर्णय भइसकेपछि दुईटा हुन्छ, त्यो कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन गर्ने कुरामा तपाईँहरू सहभागी हुनु पर्यो। काम गरेपछि दुई थरी हुन्छ, कि फाइदा हुन्छ कि बेफाइदा हुन्छ। फाइदा पुग्दा पनि तपाईँहरू हिस्सेदार हुन सक्नु पर्यो। बेफाइदा भयो, जोखिम भयो भनेदेखि त्यो जोखिम तपाईँले वहन गर्न सक्ने क्षमता राख्नु पर्यो, तागत राख्नु पर्यो क्या। त्यो सबै प्रक्रिया नभइकन महिलाको सहभागिता हुँदैन। यहाँ त के छ भने यसो चट्ट लुगा लाउन जाने रहेछ, साडी साडी थरी थरीका आएका छन्, कुर्ता सुर्ता थरी थरी आएका छन्, महिलाको नाम देखायो अनि म सही गर्यो, महिलाको सहभागिता यस्तो छ उस्तो छ भनेर हिँड्ने एउटा पङ्क्ति छ। त्यसमा तपाईँहरूले चुनौती दिनुपर्छ। आफूले गर्ने काम पाइ पाइ हिसाब गर्ने क्या, हरेक हिसाबले नबुझिकन, प्रश्न नभइकन, आफ्नो विवेकले हित हुन्छ भन्ने कुरा नभइकन चाहिँ दिदीबहिनीहरू अगाडि बढ्नु हुँदैन। कतिपय चाहिँ अहिले अप्ठ्यारा सिचुएसन पनि आउन सक्छ। यस्तो खालको संस्था, पवित्र संस्थामा पनि नराम्रो आँखा लाग्न सक्छ क्या। त्यो हिसाबले तपाईँहरू चाहिँ सुझबुझ भएको मान्छे हुनुहुन्छ, सुझबुझका साथ अगाडि बढ्नुहोस् भन्ने मात्रै म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ संस्थाले धेरैलाई सम्मान गरेको छ। सम्मानित हुनुहुने, यो वा त्यो रूपले सम्मानित हुनुहुने सबैलाई म प्रदेश सभा, बागमती प्रदेश सभाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस्ता खालका सम्मान चाहिँ पटक पटक पाउने गरेर तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरूले योगदान पुर्याउनुहोस्। फेरि पनि यो कार्यक्रममा आउने कि नआउने भन्ने मलाई लागेको थियो। हाम्रो महासचिव बुद्धिराम बन्जाडे मेरो पुरानो साथी, हामी एउटै सवालमा पनि पटक पटक काम गरिराखेका हुन्छौँ। उहाँले एउटा कार्यक्रममा भेटेको होइन, यस्तो संस्था छ जाउँ भनेर भन्नुभयो। हाम्रो इन्दिरा गौतम, जसको नाम चाहिँ झापामा हाम्रो दुईजनाबाट मैले सुनेको थिएँ, एकजना कंकाई नगरपालिकाको मेयर राजेन्द्र पोखरेल, उहाँ मेरो एकदम मिल्ने साथी, उहाँले भन्नुहुन्थ्यो। अनि हाम्रो एकजना बहिनी पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँहरू दुईजनाबाट नाम सुनेको थिएँ, के रहेछ जानै पर्छ भनेर आएको। मलाई यहाँ नआएको भए घाटा लाग्ने रहेछ भन्ने मलाई लाग्यो। यहाँ आइसकेपछि धेरै कुरो तपाईँहरूबाट सिक्ने मौका पाएँ। भोलिको दिनमा मैले सकेको व्यक्तिगत संस्थागत रूपले सहकार्य गर्ने कुरामा कुनै न कुनै रूपले म अगाडि बढ्छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसो हेर्दाखेरि तपाईँहरूको हाम्रो बागमती प्रदेशभित्र दुईटा मन्त्रालयसँग अलिक बढी काम जोडिँदो रहेछ। उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, जसले महिलाहरूको उद्यममा चाहिँ बढी भूमिका खेलिराखेको छ, त्यो मन्त्रालयको कामसँग हामीले जोड्न सकिने जस्तो मलाई लागेको छ। म गइसकेपछि हाम्रो अहिले उद्योग वाणिज्य तथा भूमि तथा प्रशासन मन्त्री हुनुहुन्छ बिन्दु श्रेष्ठ, उहाँसँग बसेर छलफल गर्छु। अर्को चाहिँ सामाजिक विकास मन्त्रालयसँग तपाईँहरूको काम अलिक बढी जोडिँदो रहेछ, उहाँहरूसँग कुरा गरेर भविष्यमा हामी एक आपसमा आदान प्रदान गर्ने, सहकार्य गर्ने ठाउँहरू खोज्ने र सहकार्यको ढोका चाहिँ खोल्ने कुरो राख्दै यहाँहरू सबैलाई फेरि पनि प्रदेश सभाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।